नमस्कार। आज हामी शिक्षा सम्बन्धी हकको कुरा गर्दैछौँ। यो सुन्दा त कस्तो सामान्य लाग्छ, हैन?
हो, तर यसभित्र निकै महत्त्वपूर्ण व्यवस्थाहरू छन्।
हरेक नागरिकको जीवनमा यसले ठूलो अर्थ राख्छ। आज यिनै व्यवस्थाहरूभित्र अलिकति गहिरिएर हेरौँ न त।
निश्चय पनि। यो केवल पढ्न पाउने अधिकार मात्रै होइन।
हो र?
हो नि, यसले त अवसरको ढोका खोल्ने, समानता ल्याउने लक्ष्य राखेको छ। कसरी यसले विभिन्न तह र के रे वर्गका नागरिकलाई समेट्न खोजेको छ, हेरौँ न।
ल, त्यसो भए सबैभन्दा आधारभूत कुराबाटै सुरु गरौँ। त्यो सबै नागरिकले कम्तीमा आधारभूत शिक्षा पाउनै पर्छ भन्ने छ नि।
हो, त्यो त छँदैछ। र त्यो पहुँच मात्रै होइन नि।
ए,
आधारभूत शिक्षालाई त अनिवार्य नै बनाइएको छ, अनि निशुल्क पनि।
अनिवार्य र निशुल्क दुवै।
यसको मतलब यो सुनिश्चित गर्ने दायित्व राज्यको हो। अनि अब माध्यमिक तहसम्मको शिक्षालाई पनि निशुल्क पहुँचको व्यवस्थाले समेट्छ।
भनेपछि जग नै बलियो बनाउने सोच रहेछ।
एकदम, जग बलियो बनाउने नै हो।
ल, आधारभूत र माध्यमिक तहको कुरा त भयो, तर अब कसैको आर्थिक अवस्था अलि कमजोर छ भने उनीहरूले उच्च शिक्षा पढ्ने नपाउने त त्यस्तो त नहोला नि।
त्यो पनि सोचिएको छ। त्यस्ता आर्थिक रूपले विपन्न नागरिकहरूका लागि कानूनले तोके अनुसार निशुल्क उच्च शिक्षाको अवसर रहने व्यवस्था छ।
ए हो, यो त राम्रो कुरा भयो।
हो, यो निकै महत्वाकांक्षी प्रावधान हो। यसले आर्थिक कारणले कोही पनि उच्च शिक्षाबाट पछि नपरोस् भन्ने खोज्छ। तर अब यसको कार्यान्वयन कस्तो हुन्छ त्यो महत्त्वपूर्ण छ।
हो, कार्यान्वयन पक्ष त जहिले पनि चुनौतीपूर्ण हुन्छ नै। अब अलिकति फरक कोणबाट हेरौँ न, जस्तो शारीरिक अपाङ्गता भएका नागरिकहरू, उहाँहरूको सिकाइको तरिका फरक हुन सक्छ, हैन?
एकदम, त्यसलाई पनि सम्बोधन गरिएको छ। समावेशी शिक्षाको अवधारणा यहाँ प्रष्ट देखिन्छ क्या।
जस्तै?
जस्तो दृष्टिविहीन नागरिकहरू हुनुहुन्छ नि, उहाँहरूका लागि ब्रेल लिपि मार्फत निशुल्क शिक्षाको हक छ।
ए, ब्रेल लिपिबाटै?
त्यस्तै सुन्न वा बोल्न नसक्नेहरूको लागि सांकेतिक भाषा, साइन ल्याङ्ग्वेज भन्छौँ नि हामी, हो, त्यसको माध्यमबाट निशुल्क शिक्षा पाउने व्यवस्था छ।
हो,
यसले के देखाउँछ भने शिक्षा सबैका लागि हो, माध्यम फरक होला तर अवसर समान हुनुपर्छ।
यो त एकदमै राम्रो लाग्यो मलाई, समावेशी भयो नि त। अनि नेपाल जस्तो यति धेरै भाषा भएको देशमा भाषाकै कारणले कोही पछि पर्ने अवस्था त आउनु भएन नि।
सही कुरा उठाउनुभयो। त्यो पनि छ। हरेक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार छ।
आफ्नै भाषामा?
हो, आफ्नै मातृभाषामा। यति मात्र होइन, उनीहरूले आफ्नो मातृभाषामा पढाउने स्कुल वा शैक्षिक संस्थाहरू खोल्न र चलाउन पनि पाउँछन्।
ए, त्यो पनि पाइयो।
यसले एकातिर के भयो भने भाषिक र सांस्कृतिक विविधताको सम्मान भयो, अर्कोतिर सिकाइलाई विद्यार्थीको आफ्नै परिवेशसँग जोड्न मद्दत पुग्छ नि।
हो त नि, बुझ्न सजिलो हुन्छ। भनेपछि सारमा हेर्दा त शिक्षाको अधिकारले आधारभूत र माध्यमिक तहमा सबैलाई निशुल्क पहुँच दियो।
हो।
आर्थिक रूपले पछाडि परेकालाई उच्च शिक्षामा सहयोग गर्ने भयो। अपाङ्गता भएकालाई विशेष माध्यमबाट अवसर दियो अनि सबै समुदायलाई मातृभाषामा सिक्ने मौका पनि।
हो, मोटामोटी रूपमा यी व्यवस्थाहरू आफैमा निकै प्रगतिशील छन्, राम्रा छन्।
एकदम।
अलि गम्भीर हुँदै तर अब एउटा प्रश्न उठ्छ के?
के प्रश्न?
यी कागजमा लेखिएका अधिकारहरू यिनीहरू वास्तविक जीवनमा कति लागू भएका छन् त, कति सार्थक छन्? यिनको प्रभावकारी कार्यान्वयनले मात्रै नेपालको शैक्षिक उन्नति र हरेक नागरिकको सम्भावनाको ढोका साँच्चै खोल्न सक्छ।
हो, कार्यान्वयनको पक्ष।
हो, यो पक्ष चाहिँ साँच्चै विचारणीय छ। हामीले यसमा सोच्नुपर्छ।